मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्याबारे छानबिन गर्न गठित समितिका सदस्यलाई नै ज्यान मार्ने धम्की आएको कारण राजीनामा दिएका छन्। छानबिन समितिका सदस्यलाई नै ज्यान मार्ने धम्की आएपछि निर्मला पन्त हत्या थप रहस्यमय बनेको छ। यसबाट यो पनि अनुमान लगाउन सकिन्छ कि उनको हत्यामा पहुँचवाला व्यक्तिकै हात रहेको छ। छानबिन समितिका सदस्य वीरेन्द्र केसीले आफूले ज्यान जोखिममा पारेर काम गर्न नसक्ने भन्दै सोमबार समितिको सदस्यबाट बाहिरिएका छन्। उनले पत्रकार सम्मेलन गरेर समितिमा रहेर काम गर्न नसक्ने भन्दै बाहिरिएको घोषणा गरेका हुन्। उनले आफू छानबिन समितिमा बसेर काम गरेकै कारण आफ्नो र परिवारको ज्यान समेत जोखिममा रहेको बताएका छन्, जसका कारण आफू समितिबाट बाहिरिनु परेको समेत उल्लेख गरेका छन्। तर उनले आफूलाई ज्यान मार्ने धम्की कसले दियो भन्ने कुरा भने खुलाएका छैनन्। उनले निर्मलाको हत्यामा संलग्न व्यक्तिको नाम सिफारिस समेत गर्न नसक्ने भएपछि त्यसमा बस्नुको औचित्य नभएको भन्दै राजीनामा दिएको बताइएको छ। समितिमा बसेर निर्मला पन्तका हत्यारालाई सजाय दिन नसक्ने निष्कर्षका साथ आफू समितिबाट बाहिरिएको पनि केसीले बताएका छन्। उनले भने, म त्यो समितिमा रहेर निर्मला पन्तका वास्तविक हत्यारा अपराधीलाई सजाय दिन सक्दिनँ, त्यसैले समितिमा बस्नुको औचित्य छैन। उनले छानबिन समितिले अहिलेसम्म गरेका कामबारे भने केही बताएका छैनन्। आफू कर्मचारी भएको र अब छानबिन समितिमा समेत नभएका कारण केही बताउन नमिल्ने उनको भनाइ छ। उनले समितिले गरेका सबै कुरा खुलाउँदा समाजमा अशान्ति हुने बताएका छन्। केही कुरा खोल्दा समाजमा अस्थिरता फैलन पनि सक्छ, उनले भने। उनको यो भनाइबाट निर्मला पन्तको घटना थप रहस्यमय बनेको छ। छानबिन समितिका सदस्यको ज्यान नै जोखिममा पर्ने अवस्था रहेको उनले बताएपछि निर्मलाले न्याय पाउने कुरामा समेत प्रश्न उठेको छ। 10 साउनमा साथी रोशनी बमको घरमा होमवर्क गर्न गएकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। उनको शव भोलिपल्ट नजिकैको उखुबारीमा फेला परेको थियो। निर्मलाको बलात्कारपछि हत्या गर्नेलाई कारवाही हुनुपर्ने भन्दै कञ्चनपुरमा लामो समयदेखि आन्दोलन चलेको छ। प्रहरीले घटना भएको 26 दिनपछि मानसिक सन्तुलन गुमाएका व्यक्तिलाई अभियुक्त भन्दै सार्वजनिक गरेपछि आन्दोलनले थप चर्को रूप लिएको थियो। सो क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो। स्थानीय प्रशासनले अवस्था नियन्त्रणमा ल्याउन कर्फ्यू आदेश समेत जारी गरेको थियो। घटनामा पहुँचवाला मान्छेको हात रहेको भन्दै उच्चस्तरीय छानबिनको माग गरी कञ्चनपुरवासीले आन्दोलन चर्काएका हुन्। स्थानीयको दबावपछि सरकारले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई फिर्ता बोलाई सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा छानबिन समिति बनाएको थियो। गृह मन्त्रालयले बनाएको सो छानबिन समितिका सदस्यले नै ज्यानको जोखिम रहेको भन्दै समितिबाट बाहिरिएपछि निर्मला हत्यामा पहुँचवाला व्यक्तिको संलग्नता रहेको कुरामा थप पुष्टि गर्न सहयोग मिलेको छ।